पहिला कमेन्ट देखाउनुहोस्, अनि म कुरा गर्छु। आउनुहोस्, देखाउनुहोस् तपाईँले। कमेन्ट देखाउनुहोस्, अनि त्यो हेरेर पढाउनु पहिला। यति त तपाईँको मनको कुरा त तपाईँ 10वटा कुरा नि गर्न सक्नुहुन्छ होइन। तपाईँको मनको कुरा हो कि अरूको कुरा हो, कसको पोइन्ट अफ भ्यू कुरा हो, त्यो हेर्नु पहिला। हाम्रो चाहिँ जुन पहाडमा हिमालमा खिचेको फिल्मलाई मात्रै हामी आर्ट फिल्म भन्ने, मौलिकता बोकेको फिल्म भन्ने हो र तराई चाहिँ हाम्रो नेपाल होइन र, होइन? तराईको यो स्टोरी हो यो, होइन? सधैँ हामीले चाहिँ पहाडको फिल्म बनाउने बित्तिकै पहाडको गरिबी घर, गरिब बाटो देख्ने बित्तिकै चाहिँ ए यो मौलिकता बोकेको फिल्म हो, नेपाली फिल्म हो यो भन्ने, होइन? तर तराईको त्यो पीडा, त्यो दुःख, त्यहाँको रहनसहन, त्यहाँको इन्भाइरोमेन्ट देखाउँदाखेरि चाहिँ हामीले चाहिँ साउथ इन्डियन कपी गर्यो भन्ने त्यो चाहिँ होइन है। तपाईँलाई तराईमा कसरी चलिरहेछ त्यहाँको रहनसहन, रीतिरिवाज के छ त्यो देखाउनु खोजेको हामीले।
तर तपाईँ यति सरलतापूर्वक बोलिराख्नुहुन्थ्यो, राम्रो नरम तरिकाले होइन, आज चाहिँ यति आक्रोशमा तपाईँ बोलिराख्नु भएको छ होइन, अघि हेर्दाखेरि पनि तपाईँ आक्रोशमा देख्नुहुन्थ्यो। खासमा यो आक्रोश चाहिँ के भएको हो? ठ्याक्कै दुबईबाट आउने बित्तिकै तपाईँलाई के भयो?
कुन हिसाबमा आक्रोश देखियो भन्नुहोस् त?
नेगेटिभलाई भन्ने त्यो भन्नेको अर्थ त्यो मान्छेको जीवनलाई नै ह्याम्पर हुने खालको हुन्छ। जस्तै मैले पललाई एउटा राम्रो वेले भनिरहेको छु भने त्यहाँ हेडलाइन लेख्ने तरिकाको कुरा गरेको मैले होइन। रामले यो गरेको छ भने गरेको चिजलाई गरेकै भन्नु पऱ्यो, तर रामले कुन तरिकाले गर्यो भनेर लेखिदिएको तरिका मैले भनेको क्या। म त आफै पनि यही जर्नलिस्टको थ्रुबाट आएको मान्छे हो होइन, यो चिजलाई म बुझ्छु। तर मैले कुनै लुगा लगाएको छ भने कुन एङ्गलले तपाईँले खिचिरहनु भएको छ, राम्रो एङ्गलले खिच्दा राम्रो फोटो आएको छ भने त्यही लुगा मेरो नराम्रो एङ्गलबाट खिचाएको छ भने कमेन्ट के आउँछ, त्यही हो होइन। त्यो कुन चाहिँ देखाउने तरिकामा भर पर्छ भनेको।
सम्पूर्णलाई मेरो फेरि एकचोटि स्वागत पनि, नमस्कार पनि है। ट्रेलरसम्म आइपुग्यौँ हामी। यो सिनेमा लगभग लगभग सुरु गरेको 3 वर्ष भयो। यसको स्क्रिप्टदेखि आजसम्म 3 वर्षसम्म आइपुग्दाखेरि यो सिनेमाले धेरै उतार चढावहरू भोगेको छ। यो सिनेमा सबैभन्दा पहिला त सुरु गर्दाखेरि आफैदेखि आफैलाई च्यालेन्ज थियो। यो सिनेमामा हामीले रेगुलर रूपमा जसरी स्टोरी भनिरहेको छौँ अथवा मैले भनिरहेको छु अथवा नेपाली सिनेमाले जुन हिसाबले नेपाली सिनेमाले स्टोरी भनिरहेको छ त्यसलाई हामीले केही स्लाइटली चेन्ज गर्ने कोसिस गरेका छौँ। धेरै क्वेसन्सहरू पनि आएको थियो र यो रामायण हो कि रामायण हो, रामायण भनेको के हो भन्ने कुराहरू आएको थियो र यो धार्मिक हो कि भन्ने पनि थियो। यहाँबाट पनि क्लियर गर्न चाहन्छु, यो धार्मिक हाम्रो धर्मसित कुनै त्यस्तो खासै रिलेटेड छैन र रामायणसित त्यति धेरै रिलेटेड छैन। राम र रावण भन्ने चाहिँ हामीले रामायणमा हेरेका थियौँ। अहिले पनि हामीभित्र राम पनि छ, रावण पनि छ। अहिलेको समयको रावण जस्तो मान्छेको पोइन्ट अफ भ्यूबाट हामी स्टोरी भनौँ न एकचोटि चाहिँ अलिकति फिल्मको जुन किसिमले स्क्रिप्टिङहरू भइरहेछ, जुन किसिमले स्टोरी टेलिङहरू भइरहेछ, त्यसलाई केही क्राफ्टिङ चेन्ज गरौँ न, अलिकति स्क्रिप्टको क्राफ्टिङलाई चेन्ज गरौँ न। हामी जहिले पनि हामीले हेर्दै आएको पनि त्यो हो, रामायणमा हेर्दै आएको पनि पहिला हामी राम देखिन्थ्यो, त्यसपछि सीता भेटिन्थ्यो, राम र सीताको लभ पर्थ्यो होला, विवाह हुन्थ्यो होला, त्यसपछि भिलेन रावण देखिन्थ्यो, अनि त्यहाँबाट भिलेन सुरु हुन्थ्यो भने यसपालि हामीले अलिकति यदि हामी हाम्रो कथामा चाहिँ पहिला रावणलाई प्रायोरिटी दियो भनेदेखि, रावण जस्तो खालको मान्छेलाई प्रायोरिटी दियो भने उसको एङ्गलबाट चाहिँ स्टोरी टेलिङ गर्दाखेरि चाहिँ कस्तो बन्ला त, यो क्राफ्टिङले कसरी काम गर्ला भन्ने कुराहरू चाहिँ त्यो एउटा चुनौती थियो। र साथसाथमा हामीले यसमा गर्छु भनेर त लागिहाल्यौँ, डबल रोल यो त्यो त्यो छ र कति मान्छेहरूले नेपालमा यो किसिमको डबल रोल पनि हुन्छ र नेपालका टेक्निसियन्सहरूले गर्न सक्छन् र अथवा यहाँ हुनसक्छ र त्यो फिल्म बन्दैन, त्यो फिल्ममा टेक्निकली हुँदैन भन्ने जस्ता कुराहरू पनि सुन्नमा आए र त्यसलाई त्यो चिजहरू नै हाम्रो लागि हौसला भइदियो अझै। र हामीले जसरी पनि गर्नुपर्छ, हामीले जसरी पनि गरेर यो सिनेमालाई र हामीले सक्दो राम्रो बनाउनु पर्छ भन्ने प्रयासमा लाग्दै गर्दा लाग्दै गर्दा विभिन्न चुनौतीहरूको सामना गर्दा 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 अहिले पनि छ, अहिले पनि चुनौतीहरू छ हामीसित। यसलाई कसरी दर्शक माझ पुर्याउने, यो ट्रेलर बज्यो यति नै मात्र पर्याप्त छैन, अझै बाँकीका दिनहरूमा, अझै भदौ 21सम्मका दिनहरूमा हामीले धेरै चिजहरू गर्नु छ, धेरै चिजहरू तपाईँलाई देखाउनु छ है। त्यो कारणले गर्दा केही अलग प्रयास गरेका छौँ हामीले, केही कोसिस गरेका छौँ। मलाई यो सिनेमा गर्दा गर्दै मेरो पहिलो चलचित्र मेरो एउटा साथी छको याद आउँछ। त्यो सिनेमा मेरो जीवनको पहिलो चलचित्र थियो र त्यो चलचित्रमा पनि मैले यस्तै किसिमका धेरै चुनौतीहरू भोग्नु परेको थियो। विभिन्न चुनौतीहरू भयो, यो त्यो बेलाको आफ्नै किसिमको चुनौती थियो र यो फुच्चेले सिनेमा बनाउन सक्छ र भन्ने किसिमको चुनौतीहरू थियो। अब विभिन्न मान्छेहरूले गर्दा चाहिँ यो सिनेमा फुच्चेले सक्दैन, हामी बनाउँछौँ भनेर अग्रज डाइरेक्टरहरू पनि जानुभएको थियो। यस्ता विभिन्न चुनौतीहरू सामना गरेर त्यो चलचित्र पुरा गरेर चाहिँ रिलिज गरिएको थियो। सेम किसिमको चुनौती र त्योभन्दा पनि अझै बढी चुनौती थपिएको छ यसमा र त्यसलाई पार गरेर हामी यहाँसम्म आइसकेका छौँ। केही नयाँ चिज, केही फरक चिज त अवश्य पनि तपाईँहरूले पाउनुहुन्छ, त्यो टिजर ट्रेलरबाट महसुस गर्नुभयो।
र यहाँसम्म आइपुग्दाखेरि सम्पूर्ण कलाकारहरू, हाम्रो पल भाइ एकदमै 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 मेहनत देखिन्छ। पललाई चाहिँ सायद यो सिनेमाबाट मान्छेहरूको, दर्शकहरूको, मेकरहरूको हेर्ने नजरहरू पनि अझै माथि जान्छ जस्तो लाग्छ मलाई। उसको मेहनत निकै नै राम्रो छ, जुन कुरा केही अंशहरू त हामीले देखिसकेका छौँ र सिनेमामा पनि भयङ्कर मेहनत देखिन्छ। त्यसरी पूजालाई पनि जसरी तपाईँहरूले एउटा अब हामी एउटा टिम भएर काम गर्दाखेरि प्रायः जसो पूजाको लभ स्टोरी फिल्महरू थियो र यसको मतलब यो होइन यसमा लभ स्टोरी छैन, यो लभ स्टोरी फिल्म नै हो। लभ स्टोरीसँग अरू चिजहरू गर्छ, लभ स्टोरीले भन्ने तरिकाहरू अलिकति फरक मात्रै गरेका छौँ हामीले। र पूजाको पनि एउटा अलग रूप, एउटा शक्तिशाली, एउटा भनौँ न हामीले कम्पेयर गर्दाखेरि माता सीता जस्तै शक्तिशाली रूपमा पात्रमा देख्नुहुन्छ र एकदमै पावरफुल क्यारेक्टरमा देख्नुहुन्छ। लगायत सम्पूर्ण यसमा प्रमोद, प्रियङ्का, हाम्रो प्रकाश, हाम्रो कैलाश लगायत सम्पूर्ण जति यहाँ उपस्थित हुनुहुन्छ र उपस्थित हुन सक्नु भएको छैन उहाँहरूको मेहनतलाई पनि यहीँबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र बाँकी रह्यो जति पनि टेक्निकल टिमहरू हुनुहुन्छ उहाँहरूलाई अझ विशेष गरी धन्यवाद। टेक्निकल टिमहरूसँगै म पनि पर्दा पछाडिकै मान्छे हुँ है, हामीलाई अक्सर नामले चिन्छन् होइन, त्यही भएर पनि यो गीतमा हाम्रो एक्टरहरूले नै फोर्स गरेर मलाई लाग्यो तपाईँ पनि चिनिनुपर्छ भनेर मलाई ब्रेक दिनुभएको छ। र विशेष गरी चाहिँ हाम्रो समीर मियाको भिएफएक्स, मिलनको एडिटिङ अनि विशेष गरी राजनजी कलर, आफ्नो कलर मात्र काम नगरेर उहाँले अरू धेरै कुराहरूमा पनि सघाइरहनु भएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद। यो ट्रेलर बनाउने हाम्रो साहिल खानजी आज उपस्थित हुनु भएन, आजको हिरो उहाँहरू पनि हुन्थ्यो, यहाँ उपस्थित हुनु भएन हाम्रो श्री भाइ है, श्री भाइले एकदमै मेहनत गरेको सिनेमा हो र राम्रो आउटपुट दिनुभएको छ, एकदम खुसी छौँ हामी टिम, हामीले मिस गरेका छौँ। त्यसपछि हाम्रो यहाँ उपस्थित हुनुभएको रामजी लामिछाने, जो चाहिँ मेरो टक्कै म यस्तो गीत गाउँछु टूदेखि हाम्रो कार्य सुरु भएको छ, यसमा पनि राम्रो गर्नुभएको छ, उहाँको गीत पनि आउँदैछ। र हाम्रो विक्रम सुवारको त एउटा गीत आइसकेको छ, उहाँको पनि अर्को गीत आउँदै नै छ। लगायत अरू सम्पूर्ण टिम, हाम्रो ओएसआर टिम, डिस्ट्रिब्युटर हाम्रो आरआर फिल्म्स लगायत सम्पूर्ण कसको नाम छुटेको छ भनेदेखि नरिसाउनु होला, बोल्दा बोल्दै बिर्सिन्छ है। र नाम छुटे पनि तपाईँहरूको काम छुटेको छैन, तपाईँहरूले जति मेहनत गरेर यहाँसम्म सिनेमालाई पुर्याइदिनु भएको छ, धेरै धेरै धन्यवाद। हामी सबैको मेहनतले चाहिँ यो किसिम यो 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 सिनेमाको फिल्म, यो एउटा कमर्सियल सिनेमाको लाई चाहिँ कमर्सियल रूपमा रिलिज गर्न सकौँ र यसले कमर्सियल हिसाबले नै एउटा सिनेमाको हिसाबले नै व्यापार गरोस् भनेर हामी सबैले विस गरौँ। हामी सबैको विस पुरा होस्, हामी दर्शकहरूको आशीर्वाद लागोस्, यही भन्न चाहन्छु। हस्, thank you.
यहाँ उपस्थित भएको सम्पूर्णलाई नमस्कार। र नरेश दाईलाई एकदमै आज देख्न पाएँ, एकदम खुसी लाग्यो। नरेश दाई भन्यो भने I don't know मलाई किन खल्लो लाग्छ। र एज अ प्रेजेन्टर मात्र नभएर उहाँले गर्ने तरिका, कलाकारलाई ल्याएर कलाकारलाई सम्मान दिने तरिका जुन छ नि, त्यो नरेश दाईले के बोल्नुहुन्छ, हाम्रो लागि के नयाँ भन्नुहुन्छ, त्यो एउटा एक्साइटमेन्ट पनि हुन्छ। र आफूले अझै के राम्रो काम गरेर उहाँले हामीलाई के उपनामहरू दिनुहुन्छ, त्यो कुरा पनि हामी एकदमै खुसी हुनेछौँ, हुन्छौँ पनि जहिले पनि। र दाई आज एकदमै खुसी लागेको छ। लाइफमा अप्स एन्ड डाउन सबैको हुन्छ होइन, त्यो हामीले फेस गरेर जानै पर्छ र हाम्रो पनि दिन आउने होला, तर त्यसरी नै स्ट्रङ हुनुपर्छ। Thank you so much दाई। र एज अ प्रड्युसर भन्दा पनि हामी सबैजना टिम, रामायण टिम नै सुदर्शन थापामा नै भरमा हिँडेका छौँ, किनभने लगानी होस् या जेसुकै क्याप्टन अफ the सिप नै स्ट्रङ भइसकेपछि त्यो पैसाभन्दा पनि सेकेन्डरी फर्स्टमा आउने गर्छ सुदर्शन थापा नै। हामी आज यत्रो ठुलो टिम बन्नुको because of reason Sudarshan Thapa नै हो। अहिलेसम्म यत्रो धेरै काम गरियो, विश्वास र आश र भरोसा र जहिले पनि छुट्टै हुन्छ है, काम बेस्ट हुन्छ उहाँसँग गर्दा। आँखा चिम्ले मैले स्क्रिप्ट कहिले भने एउटा छ, यश चोपडाले शाहरुख खानलाई के भन्छ भने तिमीले मेरो कहिले पनि स्क्रिप्ट पढ्दैनौ, तिमी मेरो स्यालेरी, तिम्रो आफ्नो पेमेन्टको पनि कुरा किन गर्दैनौ भन्दाखेरि उसले यश चोपडालाई विश्वास गर्यो। त्यसै हामीले सुदर्शन थापालाई विश्वास गरेको हो र त्यही नै चिजमा आज रामायण भन्ने चिज बनेको छ। पल पूजा जहिले पनि एउटा अडियन्समा छुट्टै छाप लिएर आएको छौँ र एउटा लभ स्टोरीको छाप ल्याएको थियौँ, योपालि चाहिँ अलिक फरक खालको छाप लिएर आएका छौँ र होपफुल्ली हामीले भदौ 21मा सबैजनाको माया पाउनेछौँ भनेर आश गरेको छौँ। त्यसको लागि चाहिँ मिडियाकर्मी सबैजनाले प्लिज साथ दिनुहोला। नेगेटिभ कमेन्टलाई साइड, न्युजहरूलाई साइड राखेर कसरी हुन्छ, प्रड्युसर होस् या एज अ एक्टर एक्ट्रेसको सबै टिमको काम बेस्ट होस् भनेर साथ दिनुहोला। कहिलेकाहीँ कुनै ठाउँमा मिस्टेक त हुन्छ नि, त्यो मिस्टेकलाई नहेरिदिनु होला, राम्रो राम्रो पोइन्टहरूलाई छानिदिनु होला भन्न चाहन्छु। किनभने जो पनि के हुन्छ नेगेटिभमै भ्युज जान्छ कि क्या हो भनेर त्यो चिजलाई चाहिँ फोकस गरिदिरहेको हुन्छ। त्यो चिज क्षणिक हो, तपाईँले लङ टर्म जानुहुन्छ भने राम्रो चिजलाई नै लिएर जानुहोस्, त्यही नै भन्न चाहन्छु।
र मेरो साथीभाइ, मेरो सबै, मेरो टिम मेम्बर, मेरो सबैजनालाई एकदमै thank you, thank you so much. रामायणलाई I think अब त यही नै लास्ट प्रोग्राम होला हाम्रो ट्रेलरमा। अब लभ सङ आउँदा हाम्रो साइड प्रोग्राम हुँदैन होला, तर त्यो लभ सङलाई पनि यति मिठो लभ सङ बनिएको छ। रामजीलाई यहाँबाट thank you so much भन्न चाहन्छु। विक्रम दा गीतले सुपर हानिसकेको छ, thank you so much. एकदमै राम्रो रात दिन भनेर खटेर काम गर्दा हुन्छ, त्यो तुमेमै के के हुन्छ तर काम बेस्ट निस्किनु पऱ्यो होइन त, त्यो नै निस्केको छ। र सबैजनालाई, टिमलाई thank you so much भन्न चाहन्छु। सौरभ लामा जुन चाहिँ मेरो लक्ष्मण हो, मेरो लागि चाहिँ लक्ष्मण भन्न चाहन्छु। हरेक चिजमा दुःख सुख लक्ष्मण त के सीताको नि लक्ष्मण होइन, अनि त्यही भएर
मेरो भाइ।
र मलाई जहिले पनि यो राइट यो रङ भनेर सिकाउनु हुनेछ हुन्छ र उहाँसँग काम गर्दा जहिले पनि खुसी लाग्छ। र सबै टिम मेम्बर, राजेन्द्र दाई, हाम्रो एडिटर दा, सबैजनालाई एकदम एकदमै धेरै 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 मुरी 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 धन्यवाद। Thank you so much.
First of all तपाईँलाई thank you उपस्थितिको लागि। र मेरो भाइ लक्ष्मणले भने जस्तै अब सबै काम अब हामीले चाहिँ तपाईँहरूको अगाडि ल्याइसकेका छौँ, दर्शकको सामु आइसकेका छ। सो हामी बोल्नुभन्दा पनि अब दर्शकहरू र मिडियाकर्मी साथीहरू बोल्ने बेला हो यो। त्यही भएर अब युट्युबमा आइसकेको छ, हेर्नु होला। सम्पूर्ण मिडियाकर्मी साथीलाई चाहिँ एउटा मिडिएटरको रूपमा तपाईँले पुर्याइदिनु होला भन्न चाहन्छु। र यहाँ सुदर्शन दाईलाई त अब जति thank you भन्नु पनि पुग्दैन होइन, यति ठुलो च्यालेन्ज दिनुभएको थियो मलाई। तर अब हामीले चाहिँ काम गऱ्यौँ, सकायौँ होइन दाइ। यो त ट्रेलर पनि आइसकेको छ। र सम्पूर्ण हाम्रो पूजालाई पनि thank you. मैले अस्ति पनि भनेको थिएँ, यत्रो एउटा जिम्मेवारी वहन गर्नुभएको छ होइन, एउटा सुदर्शन थापा प्रोडक्सन र पूजा शर्मा प्रोडक्सनलाई चाहिँ जीवितै राख्नु भएको छ, रन गरिराख्नु भएको छ, यसको लागि thank you. अनि मेरो भाइ लक्ष्मण सरोज लामा दाई डिओपी एकदमै पाइला पाइलामा मलाई साथ दिने, प्रत्येक सिनमा चाहिँ मलाई पल तिमीलाई गाह्रो भएको छ, एकछिन रेस्ट गरौँ भनेर चाहिँ हुन्छ नि, मलाई इजिली आफ्नो भाइ जसरी नै काम गराउने हाम्रो सरोज लामा दाई। र हाम्रो रामायणको हाम्रो विक्रम सुवार सर कहाँ हुनुहुन्छ, उहाँ एकदमै हजुरलाई धन्यवाद। रात दिन बसेर तपाईँले चाहिँ हामी हुन्छ नि प्र्याक्टिसदेखि लिएर फाइनल आउटपुटसम्म पनि यति राम्रोसँग मिहिनेतले काम गर्नुभयो, काम गरिदिनु भयो, यसको लागि धन्यवाद। र लभ सङको लागि रामजी सरसँग काम आउँदैछ, प्रोजेक्ट आउँदैछ, यसको लागि पनि तपाईँहरूले साथ दिनुहोला। र सम्पूर्ण टिम, स्पेसली श्री श्रेष्ठ हाम्रो गुरुलाई हुस् भन्न चाहन्छु। एकदमै मिहिनेत उहाँहरूको मिहिनेतले गर्दाखेरि चाहिँ हामीले केही अगाडि राम्रो काम गर्न पायौँ। र हाम्रो एडिटर मिलनजी अनि हाम्रो राजेन्द्रजी मोक्तानजीदेखि लिएर सम्पूर्ण टिमलाई धन्यवाद, बधाई छ। यही नै हो। र टेक्निकल टिम, टेक्निसियन टिम सबै जति हुनुहुन्छ सबैलाई धन्यवाद। इभन मेरो स्पोर्ट बोय, मेकअप, हेयर सबैलाई यति मायाको लागि। म चाहिँ सुटिङमा के गर्छु भने मेरो घरको फ्यामिली जसरी हामी काम गर्छौँ कि सुटिङमा जाने बित्तिकै हामी लगभग 2 महिना जति सुटिङमा हुन्छौँ। त्यहाँ चाहिँ मेरो दिदी, मेरो भाइ, मेरो दाई, मेरो साथीहरू, मेरो सम्पूर्ण मेरो अग्रज दाईहरू, बुवाहरू, अङ्कलहरू सबै त्यहाँ हुनुहुन्छ भनेपछि यस्तो लकी फिल गर्छु कि म घरमै छु। अनि यति धेरै मेरो मान्छेहरू दिनमा 60-70जना मान्छे भेट्छु मैले, आफ्नो अग्रजहरू, आफ्नो साथी सर्कलहरू। सो लकी फिल गर्छु मैले। र त्यसरी नै काम भयो, आफ्नै भाइ सम्झेर मलाई माया गरिदिनु भयो। काम गर्दा पनि कहिले पनि हाम्रो झगडा परेन, कहिले पनि हामीलाई नराम्रो हिसाबमा काम भएन। सो यो 70-72 दिन चाहिँ हामीले एकदमै खुसीका साथ काम गऱ्यौँ, मेहनतका साथ काम गऱ्यौँ। जति एक्सन पार्ट देख्नु भएको छ, एक्सन गर्दाखेरि अलिकति जोड्न चाहन्छु, यति गाह्रो, मेरो त फर्स्ट टाइम थियो। अनि अब भमिट गर्दै काम गर्थ्यौँ हामीले कि त्यो गर्मीमा होइन, यस्तो गर्मी थियो, 42 डिग्री सेल्सियसको बेला चाहिँ हामी काम गर्दाखेरि मैले एकछिन ब्रेक, एकछिन सर एकछिन भनेर बाहिर गएर फेरि म भमिट गरेर आउँथेँ, म सुटिङ गर्थेँ फेरि, त्यसरी काम गऱ्यौँ होइन। सो तर आउटपुट पनि राम्रै आएको छ अहिले, त्यही हो। नरेश दाईलाई thank you र सम्पूर्ण उपस्थित जति हुनुहुन्छ सबैलाई धन्यवाद, thank you.
तपाईँले युट्युबमा जुनै ट्रेलर के अरे गीत आइसके पछाडि या त्यो टिजरहरू निस्किसके पछाडि तपाईँले युट्युबमा गएर चाहिँ कमेन्ट्सहरू हेर्नु भएको छ?
तपाईँको ठुलो साउन्ड यता आइसक्यो। अर्को छैन माइक
आवाज आएन?
अर्को माइक छैन।
प्रोड्युसरले भनेको रुडली मलाई भन्नुहुन्छ क्या फेरि अहिले एकछिनमा।
त्यहाँ हजुर,
तपाईँले नि फिल्मको सामग्री आइसके पछाडि युट्युबमा गएर कमेन्ट्सहरू कतिको हेर्नु भएको छ?
मैले खासै हेर्नु पाएको छैन, तर यस्तो हुन्छ, पोजिटिभ नेगेटिभ कमेन्ट्स त आइहाल्छ, त्यो आउनै पर्छ, ताकि नेगेटिभ कमेन्टले चाहिँ हामीलाई ऊर्जा थपिन्छ, झन् हामीलाई चाहिँ मिस्टेक यो भएको छ भनेर चाहिँ हामीले आगामी दिनमा चाहिँ त्यसलाई चाहिँ हामी के अरे नगर्ने चाहिँ प्लान गर्छौँ नि त। त्यही भएर चाहिँ हामी नेगेटिभ पोजिटिभको कुरा गर्नुभयो होला, त्यो आइरहेछ, त्यसको लागि चाहिँ अब पुरा फिल्म हेरेपछि चाहिँ अब थाहा हुन्छ। हजुर,
सो एकदमै धेरै आएको कमेन्ट या फिर एकदमै धेरै आएको प्रतिक्रियाको बारेमा म कुरा गर्छु होइन।
जसरी धर्मग्रन्थमा जसरी रामायणलाई भनेको थियो नि, स्त्रीको कारणले गर्दा चाहिँ एकदमै असल व्यक्ति पनि खराब हुन पुग्यो भनेर होइन, त्यसरी नै तपाईँको जीवनमा पनि तपाईँलाई रामायण असल जीवनको रावण भनेर भनिरहनु भएको छ क्या। कतिको हुन्छ नि, तपाईँले चाहिँ कतिको मान्नुहुन्छ म रावण हो?
होइन, यस्तो मलाई पहिला कमेन्ट देखाउनुहोस् अनि म कुरा गर्छु। आउनुहोस्, देखाउनुहोस् तपाईँले।
अहिले कमेन्ट
कमेन्ट देखाउनुहोस् अनि त्यो हेरेर पढाउनु पहिला। यति त तपाईँको मनको कुरा त तपाईँ 10वटा कुरा नि गर्न सक्नुहुन्छ होइन। तपाईँको मनको कुरा हो कि अरूको कुरा हो, कसको पोइन्ट अफ भ्यू कुरा हो, त्यो हेरौँ पहिला। हस्, thank you.
So पूजाजीलाई पनि सोधिहालौँ है, के सुन्नमा आएको थियो, अरूले पनि आवाज तपाईँको लागि डब गरिरहनु भएको थियो भनिरहनु भएको थियो, हो कि होइन? पहिला यो चाहिँ सुनौँ।
होइन, फर्स्टमा मेरो एकदमै म बिजी नै थिएँ अनि हाम्रो चाहिँ किनभने फाइल इन्डियामा पठाउनु पर्ने थियो र त्यो टाइममा चाहिँ कामको लागि चाहिँ कुनै चिजले डिस्टर्ब नहोस् भनेर त्यो चिज गरेको त लास्ट फाइनल त मलाई चाहिहाल्छ।
यस्तो हो, यो बिजिएम गर्नको लागि चाहिँ साउन्ड चाहिन्छ, त्योमाथि डाइलगहरू चाहिन्छ। हाम्रो सुटिङको डाइलगहरू अलिक नबुझिने भएको र फेरि इन्डियामा काम भइरहेको कारणले गर्दाखेरि पूजा त्यो बेला अर्को फिल्मको पनि प्रमोसनहरू रिलिज भइरहेको थियो। त्यो बेलामा मैले तिम्रो फाइनल डबिङ गरौँला, अहिले चाहिँ मैले चाहिँ एउटा डेमो डबिङ चाहिँ गरेर पठाउँदै गर्छु भनेको सही कुरा हो। तर यो बाहिर आउनुपर्ने कुरा हो जस्तो पनि लाग्दैन र त्यो ट्रेलरमा पूजाको आफ्नै स्वर पनि आइसकेको छ, तर पनि ठिकै छ, हो सही कुरा हो।
सो जसरी यो फिल्ममा गर्न कतिको गाह्रो भयो अर्को व्यक्तिलाई? किन
मैले नै गरेँ हजुर। बडी डबल गर्नलाई चाहिँ हाउभाउको लागि जस्तो हुन्छ, त्यो ब्याकको ओटिएस भन्छ, ओभर the सोल्डरको लागि चाहिँ बडी डबल युज गर्नुपर्छ, तर सबै हाउभाउ नै मैले नै गर्नुपर्छ। तपाईँलाई चाहिँ यो अब फिल्म यसको सुटिङको ल्याङ्ग्वेज तपाईँलाई थाहा छैन। मैले एउटा सुटिङ गर्नलाई 4 पटक हामी क्यामेरा रोल गर्थ्यौँ। मैले एकचोटि मेरो लागि गर्थेँ, त्यसपछि फेरि अर्को मेरो ओटिएसको लागि उसको लागि गर्थेँ, त्यसपछि ग्रिन स्क्रिनको लागि गर्थेँ, फेरि मैले एक्लै गर्छु। त्यसको लागि हामीले लगभग 30-40वटा क्यामेरा राखेर रियाक्सनहरू खिच्थ्यौँ होइन। त्यो सबै बडी डबलले गरे होइन, त्यो चाहिँ सबै रियाक्सन्सहरू चाहिँ मेरै नै हुन्छ। तर त्यो जस्ट मैले भने त्यो ओएस सर्टको लागि मात्रै चाहिने भनेको बडी डबल हो। सो सम्पूर्ण चिज चाहिँ कान्छा र राघवले मात्रै गरे। यस्तो हुन्छ, उहाँले मेन्टल गेम हो, यो चाहिँ दिमागको गेम हो कि हामी तपाईँको जुङ्गा आउँदैन भन्ने चाहिँ थाहा छ होइन, तर तपाईँले जुङ्गा लगाएर हिँड्यो भने ए नक्कली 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 भनिन्छ क्या, त्यस्तै नै हो। यसमा चाहिँ के थियो, दारीवाला सायद दारी भएको मान्छेले एक्टरको भएको भए पनि यो चाहिँ दारी फाल्नै पर्थ्यो क्या, नक्कली दारी हामीले चाहिँ डुप्लिकेट दारी युज गर्नै पर्थ्यो, किनभने डबल बार छ, हामीले चाहिँ विदिन ए सेकेन्ड हामीले
के अरे पाँचवटा सिनमा हामीले प्रमोदलाई पनि नक्कली दारी लगाइदिएको थियौँ। कसैले याद गरेर, किन प्रमोदको दारी छ भनेर सबैलाई पहिले सेट थियो नि त दिमागमा। पाँचवटा सिनमा उसले काटेछ, पाँचवटा सिनमा ला हाम्रो कन्टिन्यू भयो, फेरि दारी मगाएर दारी लगाएर टाँस्दै थियौँ हामीले। कसैले भन्यो त भनेन, त्यो दिमागमै सेट छ कि प्रमोदको दारी छ भनेर के हो, हाम्रो त्यो माइन्डमा त्यस्तो चलेको हो।
त्यही त हो, हाम्रो चाहिँ विदिन सेकेन्ड हामीले जस्तो अब कान्छा र राघवको सिन गर्नुपर्ने थियो भने चाहिँ यता चाहिँ दारी नभएको सिन, यता दारी भएको सिन, यदि दारी भएको एक्टरले गरेको भए पनि त्यो पुरै जेरो नै दारी फालेर चाहिँ हामी काम गर्नु पर्थ्यो, नक्कली दारी युज गर्नै पर्थ्यो होइन। तर त्यो हामीले के छ, हाम्रो माइन्ड सेट छ, माइन्ड सेट माइन्ड दिमागको गेम हो, हाम्रो चाहिँ माइन्ड गेम हो। सो यसलाई चाहिँ हामीले पोजिटिभतिर लगाउँ होइन। त्यो एउटा क्यारेक्टर हो, त्यो क्यारेक्टरमा चाहिँ कान्छा भन्ने क्यारेक्टर चाहिँ दारी पाल्नै पर्थ्यो होइन। सो त्यो त्यसपछिको अनि बाँकी क्यारेक्टर राघव छ, अर्को दारी नभएको पार्ट, दुईजनाको पार्टलाई चाहिँ हामीले मुभी हेऱ्यो भने थाहा हुन्छ। तर तपाईँले हजुरले गरेको क्वेसन चाहिँ ठिक छ, मान्छेले नेगेटिभ कमेन्ट गर्नुभएको छ, यसको लागि चाहिँ यही हो एन्सर चाहिँ यही हो, के अरे सायद त्यति धेरै नराम्रो पनि देखाएको छैन जस्तो लाग्छ मलाई चाहिँ।
तर तपाईँ यति सरलतापूर्वक बोलिराख्नुहुन्थ्यो राम्रो नरम तरिकाले होइन, आज चाहिँ यति आक्रोशमा तपाईँ बोलिराख्नु भएको छ होइन, अघि हेर्दाखेरि पनि तपाईँ आक्रोशमा देख्नुहुन्थ्यो। खासमा यो आक्रोश चाहिँ के भएको, ठ्याक्कै दुबईबाट आउने बित्तिकै तपाईँलाई के भयो?
कुन हिसाबमा आक्रोश देख्यो भन्नुहोस् त?
होइन, त्यो बोलाइमा चाहिँ।
बोलाइमा यो कान्छाको बोलाइ हो चाहिँ, यो चाहिँ म कान्छाको हिसाबमा म कान्छा क्यारेक्टरमा छु अहिले चाहिँ, यो कान्छा नै हो। सो कान्छाले चाहिँ अलिकति अब तपाईँहरूलाई राम्रो हिसाबमा हेरिरहेछ होइन, तर त्यो के अरे त्यो रिस चाहिँ छैन, माया हो, उसको बोल्ने स्टाइलै यसरी नै बोल्छ उसले।
के तपाईँलाई कसैले रिस उठायो कि भन्ने सोचेको?
छैन छैन, मलाई त रिस, म रिस नउठ्ने मान्छे, म चाहिँ रिस उठ्यो भए त खत्तम भइसक्थ्यो अहिलेसम्म होइन।
अरू बेला कहिले पनि देखिएन रिस उठेको, आज
अरू बेला यस्तो फिल्म थिएन नि त होइन, यस्तो हो नि त। अरू बेला म सायद राघवको पोइन्ट अफ भ्यूबाट फिल्म बनाएको भए चाहिँ म नरम भएर आउँथेँ होला। यो दाइले भने जस्तै अर्को कुरा चाहिँ के छ भनेपछि कान्छाको पोइन्ट अफ भ्यूबाट फिल्म बनाएको छ यो चाहिँ होइन। जुन कान्छा एउटा चाहिँ क्यारेक्टर छ, अलिकति एग्रेसिभ क्यारेक्टर, अनि त्यो क्यारेक्टरको पोइन्ट अफ भ्यूबाट फिल्म भन्दा चाहिँ अलिकति कान्छामय छ फिल्ममा, त्यही त्यो चाहिँ हो। हजुर।
ओके, कान्छाबाट बाहिर निकाल्दै फेरि
जीलाई मैले सोध्न चाहेँ, हामीले टिजर रिलिजको कार्यक्रममा चाहिँ पूजाजीलाई तपाईँले धेरै बेर पर्खिनु भएको थियो, आज पूजाजीले तपाईँलाई धेरै बेर पर्खिनु भयो, यो के त्यही कार्यक्रमको बदला थियो कि यो ट्राफिक जामले नै हो कि के हो यो वास्तवमा?
हजुर हजुर, होइन होइन, यस्तो म्याडम, के हो भनेपछि अब कान्छा बन्न अलिकति टाइम लाग्यो होइन, जनकपुरबाट आउनुपर्ने, त्यही भएर चाहिँ अलिकति टाइम लाग्यो। दुबईबाट फेरि जनकपुर गएँ म, जनकपुरबाट फेरि क्यारेक्टर बनेर आउँदाखेरि त्यस्तो भयो क्या मेन कुरा। त्यही भएर सरी यसको लागि पूजा म्याम।
मेरो सानो प्रश्न छ सुदर्शन सरलाई होइन, यो रामायण जुन चलचित्र छायाङ्कन गर्दै थियौँ हामीले, सुटिङ गर्दै थियौँ, त्यो क्रममा काठमाडौँको पशुपति क्षेत्र एरियामा।
राम्रो लेखिदिनु, नराम्रोलाई बरु दबाइदिनु होइन, नराम्रोलाई अगाडि नल्याइदिनु भन्ने कुरा गर्नुभयो तपाईँले अघि भर्खरै। र तपाईँले रामायणमा चाहिँ एउटा पत्रकारको भूमिका निर्वाह गर्नुभएको छ। त्यहाँ पत्रकारको भूमिका निर्वाह गरिरहँदाखेरि राम्रो कुरा ल्याइरहँदाखेरि नराम्रो कुरा पनि झकझकाउनुपर्छ, औँल्याउनुपर्छ भन्ने कुरा त तपाईँले बुझिहाल्नुभयो त्यो मुभी गरिरहँदा। त्यति बुझिसकेपछि नि अहिले आएर नेगेटिभलाई चाहिँ लुकाइदिनु अनि पोजिटिभ मात्र ल्याउनु भन्नु कतिको शोभा देला त?
नेगेटिभलाई भन्ने त्यो भन्नेको अर्थ त्यो मान्छेको जीवनलाई नै ह्याम्पर हुने खालको हुन्छ। जस्तै मैले पललाई एउटा राम्रो वेले भनिरहेको छु है, त्यहाँ हेडलाइन लेख्ने तरिकाको कुरा गरेको मैले होइन। रामले यो गरेको छ भने गरेको चिजलाई गरेकै भन्नु पऱ्यो, तर रामले कुन तरिकाले गर्यो भनेर लेखिदिएको तरिका मैले भनेको क्या। म त आफै पनि यही जर्नलिस्टको थ्रुबाट आएको मान्छे हो होइन, यो चिज त म बुझ्छु। तर मैले कुनै लुगा लगाएको छ भने कुन एङ्गलले तपाईँले खिचिरहनु भएको छ, राम्रो एङ्गलले खिच्दा राम्रो फोटो आएको छ भने त्यही लुगा मेरो नराम्रो एङ्गलबाट खिचाएको छ भने कमेन्ट के आउँछ, त्यही हो होइन। त्यो कुन चाहिँ देखाउने तरिकामा भर पर्छ भनेको।
Okay, thank you.
जस्तै एउटा क्वेसन मैले राखेँ, जस्तै टिजरहरू हेरेपछि धेरै रियाक्सन भिडियोहरू पनि हेरियो होइन। अब सबैले चाहिँ ओहो यो तामिल मुभी जस्तो छ, साउथ इन्डियन मुभी जस्तो छ भन्ने त्यो वेपनहरूको कुराले।
निस्किहाल्यो। नेपाली फिल्म यो रावण चाहिँ जुन मौलिकता, नेपाली मौलिकता बोकेको फिल्म होइन भन्ने कुरा चाहिँ सुनेको थिएँ मैले कि ए यो त साउथ इन्डियन फिल्म हो अनि उता कन्सेप्टमा बनेको फिल्म, नेपाली कन्सेप्टै होइन यो, अनि नेपाली आर्ट मुभी होइन यो भन्नुहुन्छ। किन होइन भनेर चाहिँ म तपाईँहरूलाई एन्सर दिन्छु। हाम्रो चाहिँ जुन पहाडमा हिमालमा खिचेको फिल्मलाई मात्रै हामी आर्ट फिल्म भन्ने, मौलिकता बोकेको फिल्म भन्ने हो र तराई चाहिँ हाम्रो नेपाल होइन र, होइन? तराईको यो स्टोरी हो यो, होइन? सधैँ हामीले चाहिँ पहाडको फिल्म बनाउने बित्तिकै पहाडको गरिबी घर, गरिब बाटो देख्ने बित्तिकै चाहिँ ए यो मौलिकता बोकेको फिल्म हो, नेपाली फिल्म हो यो भन्ने, होइन? तर तराईको त्यो पीडा, त्यो दुःख, त्यहाँको रहनसहन, त्यहाँको इन्भाइरोमेन्ट देखाउँदाखेरि चाहिँ हामीले चाहिँ साउथ इन्डियन कपी गर्यो भन्ने त्यो चाहिँ होइन है। तपाईँलाई तराईमा कसरी चलिरहेछ त्यहाँको रहनसहन, रीतिरिवाज के छ त्यो देखाउनु खोजेको हामीले। कान्छा भन्ने क्यारेक्टर तराईको छ, जनकपुरको छ, सर्लाहीको छ, सर्लाहीमै फिल्म बनिसकेको छ, बनेको छ। सो त्यही चिजको रहनसहन देखाउँदाखेरि चाहिँ हामीले चाहिँ यो साउथ इन्डियन को चाहिँ कुरा आएको निस्क्या हो। तर हामी टेक्निकल्ली चाहिँ साउथ इन्डियन भन्दा चाहिँ खुसी लाग्छ, किनभने हामीले कपी गर्छौँ, हामीले के भन्छौँ नेपाली फिल्मलाई चाहिँ कहिले हामी चेन्ज गर्ने, हामी फेरि सेम फिल्म बनायो भने नेपाली कहिले चेन्ज हुने, नेपाली फिल्मले चाहिँ टेक्निकली कहिले फर्को मार्ने भनेर सबैले तपाईँले फलो गर्नुहुन्छ बलिउडलाई। तपाईँले प्रेसले पनि बलिउडलाई फलो गर्नुहुन्छ, हामी एक्टरले पनि बलिउडलाई फलो गर्छौँ, मेकरले बलिउड फलो गर्छन् भने चाहिँ किन हामी उहाँहरूसँग चाहिँ राम्रो कामहरू किन नलिने, होइन? सो त्यो चिजहरू चाहिँ राम्रो टेक्निकल पार्टहरू चाहिँ लिएको हो, होइन? तर त्यो बाहेकका यो मौलिकता बोकेको फिल्म होइन चाहिँ भन्न मिल्दैन। यो तराईको नेपाली।